बलले न शक्तिले, प्रभु भन्छन् मेरो आत्माले। त्यो पहाड हट जानेछ। तब पवित्र आत्मा हामी भित्र आएपछि कुनै पनि समस्याहरू बाहिर जानेछ। हालेलुया। केही रहने छैन। प्रिय मण्डली, देश विदेशबाट भिजल अनलाइन टिभी हेर्नुहुने ख्रिस्टका प्रेमी छोराछोरीहरूमा अभिवादन, जय मसीह। म गङ्गा प्रसाद आचार्य सानो भिडियोको साथ तपाईँहरूको साथमा आउँदैछु। हालेलुया। यहाँनिर बाइबलले के भनेको छ? 1 थेसलोनिकी 5:16 म पढ्छु, सधैँ आनन्दित रहो। हालेलुया। अनि 17मा म पढ्छु, निरन्तर प्रार्थना गरिरहो। हालेलुया, हालेलुया। अनि 19मा म पढ्छु, पवित्र आत्मालाई ननिभाओ। अनि 20मा म पढ्छु, अगमबाणीलाई तुच्छ नठान। हालेलुया। अनि म 21मा पढ्छु, सबै कुराको जाँच गर, जुन कुरा असल छ त्यसैमा दृढ रहो। हालेलुया। प्रिय मण्डली, तपाईँको जीवनमा एउटा भविष्यवक्ता आउँछ, भविष्यवाणी गर्छ, तपाईँबाट केही खोलिन्छ अनि त्यसबाट अचम्मको काम हुन्छ, तपाईँको ढोकाहरू बन्द भएको खोलिन्छ, तपाईँको फ्यामिलीमा, तपाईँको परिवारमा त्यो छुटकारा हुन्छ, त्यो अचम्म आश्चर्यकर कामहरू हुन्छ त्यो भविष्यवक्ताद्वारा। दान वरदान, पञ्चकन्या त्यो सेवकाई अचम्मको जब तपाईँको जीवनमा सुधार पनि आउँछ। बुझ्नुभयो के? जब भविष्यवाणी मात्र गरेर तपाईँबाट निक्लिन्छ, तपाईँले पनि त्यहाँ बुझ्नुपर्छ असल हो कि खराब हो। अहिले क्रिस्चियनहरू धेरै छन्, विश्वासीहरू धेरै छन्, भाषाहरू धेरै छन्, अनि असल आत्मामा जिउनेहरू कम छन्। त्यही भएर आज तपाईँको जीवनमा जुन व्यक्ति आएर भविष्यवाणी गर्छ भने त्योबाट अचम्म एकदम ठुलो शक्तिशाली काम हुनुपर्छ। अगर तपाईँको जीवनमा भविष्यवाणी गर्छ, शक्तिशाली काम छैन भने न त बलले त्यो आराधना तपाईँ गर्नुहुन्छ, न शक्तिले। पवित्र आत्मालाई भित्र तपाईँले नथाहा पाउन्जेलसम्म तपाईँ यहाँनिर के भनेको छ बाइबलमा? प्रार्थना गरिरह, निरन्तर प्रार्थना गरिरह। हालेलुया। जब तपाईँ निरन्तर प्रार्थना गर्न थाल्नुहुन्छ, म आज धेरै व्यक्तिहरूले भविष्यवक्ताहरूको बारेमा खिलाफ बोल्छन्, धेरै व्यक्तिहरूले अन्य भाषाको बारेमा खिलाफ बोल्छन्, धेरै व्यक्तिहरूले चमत्कार ठुला ठुला अचम्मको काम, जस्तै मरेको मान्छेहरू बाँचो भने पनि झुटो भन्छन्, खिलाफ बोल्छन्। अभिषेकको बारेमा त्यो कुनै पनि कुरा अभिषेकबाट हुने हो। जब तपाईँमा अभिषेक उत्रेपछि। अनि अर्को कुरा, धेरै मान्छेले अभिषेकको बारेमा, अभिषेक जब तपाईँ त्यो प्रार्थनाको एउटा योद्धा हुनुहुन्छ भने, तपाईँ त्यो एउटा प्रार्थनाको एउटा शक्तिशाली योद्धा हुनुहुन्छ भने बाइबलले के भन्छ? तपाईँबाट जीवनको नदी बग्छ। सामरी स्त्रीमा जुन आराधना असल थिएन, जब आराधना असल लिएर यीशु मसीह आउनुभयो, के बग्यो? बाइबल किन पढ्नुहुन्न? त्यही भएर आज म यस्तो दासहरूलाई, यस्तो सेवकहरूलाई म भन्छु, आज तपाईँ असल दास हुनुहुन्छ भने, तपाईँ भविष्यवक्ता हुनुहुन्छ भने, र अर्को कुरो तपाईँ विशेष गरी अब नजान्ने जुन ख्रिस्टमा नजिक कमजोर हुने मण्डलीहरूलाई म भन्छु, सतर्क हुनुहोस्। आज चमत्कारलाई हेरेर झुटो शिक्षा भन्ने, विभिन्न किसिमको चमत्कारलाई हेरेर झुटो शिक्षा भन्ने, भविष्यवाणीलाई झुटो शिक्षा भन्ने, अन्य भाषालाई झुटो शिक्षा भन्ने, तपाईँहरू खुदै झुटो। तपाईँहरूको भेष चाहिँ यहुदीहरूको के भन्छ त्यो सदुकी र फरुसीको, यहाँ बाइबलमा थुप्रो छ सदुकी र फरुसीको बारेमा।
जुन तपाईहरुले टाउकोदेखि पैतालासम्म एउटा रूप लगाउन जानेको छ, जुन टाउकोदेखि पैतालासम्म सजाएर आफ्नो परिवारमा, आफ्नो फ्यामिलीमा मिठो एउटा रूपलाई के भन्छ सजाउन जानेको छ, अनि मान्छेको अगाडि चाहिँ ठुलो दास जस्तो बाहिरको स्वरूप चाहिँ प्रकट गर्नुभएको छ, तर आत्मामा हुनुहुन्न भने तपाईँको आराधना स्वर्ग जाँदैन। स्वर्ग जान्छ तपाईँसँग शक्ति जाने। तपाईँलाई परमेश्वरले पृथ्वी माथि र आकाशमुनि अधिकार दिएको छ जिब्रोमा। त्यही भएर तपाईँको जिब्रो हितोपदेश 18:21 यहाँ यसरी भनेको छ, जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेहरूले त्यसका फल खानु पर्दछ। हालेलुया, हालेलुया। त्यही भएर तपाईँ परमेश्वरमा हुनुहुन्छ भने जिब्रोमा एउटा जीवन छ। अब्राहमलाई परमेश्वरले त्यही भन्नुभयो, इसाकलाई त्यही भन्नुभयो, अनि एजकेलको पुस्तकमा त्यही छ। जब परमेश्वरको वचन जिब्रोमा आउँछ त्यो जीवन छ। परमेश्वरको वचन दोधारे तलवार हो। जब परमेश्वरको वचन जिब्रोमा आउँछ त्यसले काट्छ, त्यसले आफ्नो राज्यलाई, परमेश्वरको राज्यलाई, पवित्र आत्माको राज्यलाई, अनि भविष्यवाणी, अन्य भाषा, आत्मा छुटाउने दान वरदान विभिन्न आज नौ दान भनेको छ, जुन नौ दानमा व्यवस्था छैन। सुन्नुहोस्, तपाईँको जिब्रोबाट निक्लिने शब्द, तपाईँ भित्र बस्नुपर्ने गुण, तपाईँले सजिएर पवित्र आत्माले भरिएर रहनुपर्ने सभ्यता, अनि तपाईँबाट निक्लिनु पर्ने अनि तपाईँभित्र रहनुपर्ने त्यो व्यवस्था चाहिँ येशू मसीह हुनुहुन्छ। कलवरी क्रुस, पवित्र आत्मा। त्यही भएर बाइबलमा यस्तो कुराहरू लेखेको छ। गलातीको 5:22 र 23 तपाईँले पढ्न सक्नुहुन्छ। तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वासता, नर्मता, संयम हुन्। यस्ता कुराहरूका विरुद्धमा कुनै व्यवस्था छैन। हालेलुया। जुन व्यवस्था यीशुले आज यस धरतीमा पुरा गर्नुभयो, जुन व्यवस्थाले मान्छेलाई सताएको थियो, बाइबलमा के भनेको छ? मोशेको व्यवस्थाले धेरै व्यक्तिहरू फ्याँकिनु पर्यो, यीशु मसीहको व्यवस्थाले क्रुसबाट अनुग्रह, प्रेम। किन यो कुराहरू लेखियो? त्यही भएर आज म तपाईँहरूलाई भन्छु। अनि यहाँ 29मा तपाईँहरू हेर्न सक्नुहुन्छ, 25मा, सरी, 5को, गलाती 5:25मा हेर्न सक्नुहुन्छ, हामी पवित्र आत्माद्वारा जिउँछौँ भने आत्माकै अनुसार हिँडौँ। हालेलुया। हामी अहङ्कारी, अब यहाँ 26मा पनि म पढिदिन्छु, हामी अहङ्कारी नहौँ, एउटाले अर्कालाई रिस नउठाउँ र उहाँले अर्कालाई इर्या, एउटाले अर्कालाई इर्या नगरौँ। यसको भागलान्न म 25मा हेर्नुहोस्, हामी पवित्र आत्माद्वारा जिउँछौँ भने, ओ लर्ड जिजस, आत्माकै अनुसारमा हिँडौँ। फेरि तपाईँलाई म के भन्छु, एक थेसलोनिकीमा के भनेको छ? अरे तपाईँहरू नयाँ करार पढ्नुहुन्न, तपाईँहरू अनि पावलको कुराहरूलाई तपाईँले विश्वास गर्नुहुन्न। पावल पवित्र आत्मा, तपाईँको पनि कसले विश्वास गर्ने? तपाईँ पनि त मान्छे हो नि, तपाईँको प्रचार कसले विश्वास गर्ने? अनि किन क्रिस्चियन धर्म, अनि किन क्रिस्चियन प्रचार गर्नुहुन्छ? बन्द गर्नुहोस् त्यस्तो घोडी सेवा, त्यस्तो नाटक, त्यस्तो घोडी सेवाहरू बन्द गर्नुहोस्। जब पवित्र आत्मा तपाईँभित्र हुनुहुन्छ भने त्यो व्यक्तिबाट तपाईँ कुन परमेश्वरले तपाईँको साथमा आएर यस्तो खालको म परमप्रभु हुँ भने मनुष्यलाई परमेश्वरले आत्मा हालिदिनुहुन्छ, अनि त्यो आत्माबाट परमेश्वर आफ्नो महिमा अनि आफ्नो राज्य आफ्नो स्थापित गर्नुहुन्छ। स्वर्गीय कलवरीको त्यो कलवरीको बगाएको त्यो प्रेम जुन यीशु मसीहले यहाँ आफै भन्नुभयो, जुन बेला तपाईँहरू आज यो खालको सेवा गर्नुहुन्छ, घुँडा टेकेर, घुँडा नटेकिकन तपाईँको सेवा स्वर्ग जाँदैन। अर्को कुरो म भन्छु, तपाईँ हिँडेर के भन्छ पैतालाले खडा भएर पुकारा गर्नुहुन्छ अनि जहाँ तहीँ परमेश्वरको आराधना गर्नुहुन्छ, सुत्दा उठ्दा काम गर्दा हिँड्दा, त्यो एउटा भाग हो तपाईँको सुरक्षा राख्ने। यहाँ के भनेको छ, हर पल प्रार्थना गर। प्रार्थना गर्दा के हो भन्दाखेरि शैतानलाई सुरक्षा राख्ने त्यो एउटा प्रार्थना हो। जुन बेला तपाईँ घुँडा टेकेर यीशु मसीह साथमा जोडिनुहुन्छ, म तपाईँलाई भन्छु, जब तपाईँ घुँडा टेकेर यीशु मसीहले घुँडा टेक्नु भयो कि भएन, तपाईँहरू बाइबल पढ्नुहुन्छ कि हुन्न? म तपाईँलाई त्यो वचन प्रकट गरिदिन्छु। यहाँ प्रिय मण्डली, आजका यी दिनहरूमा विशेष गरी तपाईँ स्वर्ग जान चाहनुहुन्छ भने अनि तपाईँ यस के भन्छ यस पृथ्वीमा आफू हुँदै, आफ्नो शरीर हुँदै तपाईँ यस संसारको कुरो, शरीरलाई चाहिनुपर्ने कुरो, आफ्नो फ्यामिली परिवारलाई चाहिनुपर्ने कुरो त्यागेर क्रुसमा जोडिन चाहनुहुन्छ र स्वर्ग जान चाहनुहुन्छ भने लुकाको 22:44 वचनलाई हेर्नुहोस्। जब यीशु मसीहले के भनेको छ यहाँ, अन्त्यमा अत्यन्त सङ्कटमा परेर आग्रहपूर्वक उहाँ प्रार्थना गर्न लाग्नुभयो र उहाँले पसिना रगतका ठुला ठुला थोप्ला जस्तै जमिनमा खसिरहेका थिए। हालेलुया। 44 45 पनि पढ्न सक्नुहुन्छ। प्रार्थना, म तपाईँहरूलाई के भन्छु, हाम्रो जीवनमा जब हामी घुँडा टेकेर प्रार्थना गर्छौँ, हामी घुँडा टेकेर प्रार्थना गऱ्यौँ भने हामीले एउटा सत्ता जित्छौँ, जो स्वर्गीय सत्तालाई उठाउँछौँ। तपाईँलाई थाहा छ, मैले आज गरेको सेवाकायमा, पवित्र आत्माद्वारा पाएको कृपा अनुग्रह, त्यो पवित्र आत्माद्वारा मैले पाएको अधिकार आज मैले हो। पवित्र आत्मा येशू जुन परमेश्वरमा मैले 3 वर्ष घुँडा टेकेँ, हर दिन घुँडा टेकेर जब म उपवास बसेँ, जब मैले आफूले आफूलाई मार्न खोजेँ, त्याग्न खोजेँ, झुटो भने, त्यतिखेर परमप्रभु परमेश्वर मसँग बोल्नुभयो। जब परमप्रभु परमेश्वर तपाईँसँग बोल्नुहुन्न, जब परमप्रभु परमेश्वर हाम्रो देश हाम्रो जातिलाई बचाउनको लागि कृपा अनुग्रह तपाईँलाई भरिएर दिनुहुन्न, जब तपाईँको मण्डलीमा त्यो आराधना हुँदैन, जब तपाईँ आफ्नो एउटा दास भएर, एउटा सेवक भएर, अब तपाईँ बिसप हुनुहोस्, तपाईँ पास्टर हुनुहोस्, एल्डर डेकन हुनुहोस्, तपाईँ प्रचारक हुनुहोस्, अथवा तपाईँ कुनै पनि एउटा भविष्यवक्ता अथवा प्रेरित हुनुहोस्, त्यसमा सम्बन्ध होइन, मेरो सम्बन्ध हो। तपाईँहरूलाई भन्नको कारण तपाईँ क्रुसमा जोडिने र पहिलो प्रथम तपाईँबाट काम गर्न चाहनुहुन्छ यीशुको भने घुँडा टेक्नुहोस्। एउटा तपाईँलाई एउटा म कुरा लिएर सम्झाउँछु। फिल्डमा फुटबल खेलाडी हेर्नुहोस्, क्रिकेटमा हेर्नुहोस्, कुनै पनि तपाईँलाई एउटा फौजी ट्रेनिङमा, यो के भन्छ आर्मीमा तपाईँहरू अथवा कोही मनुष्य आर्मीमा जान्छ भने के त्यसलाई डाइरेक्ट मेसिन गन दिन्छ, तोप हान्नु दिन्छ? पहिला त्यसको ट्रेनिङ हुन्छ, ट्रेनिङ। यीशु मसीह पनि यस संसारमा शरीरबाट आउनुभयो, बत्तिसमा लिनुभयो, अनि आफ्नो के भन्छ त्यो ट्रेनिङमा मत्तीको 4 वचन गएर पढ्नुहोस्, उहाँ उजाट स्थानमा आत्माबाट लगिनुभयो अनि उहाँमा हर दिन युद्ध पर्यो। तर शैतानको शब्दलाई कलवरी क्रुसको मसीह, जो स्वर्ग सिंहासनबाट आउनुभएको कलवरी क्रुसको मसीह इमानुएल, जुन शब्दबाट उहाँलाई पैताला मुनि दबाउनु भयो उहाँले शैतानलाई, यीशु मसीहले, तब उहाँले पास हुनुभयो। पास नभइकन तपाईँलाई कुनै पनि रिजेन्ट, मतलब एउटा रिजन्टमा पास नभइकन तपाईँहरूलाई अगाडि बढ्ने स्टेप कहीँ हुँदैन। पढाइमा हेर्नुहोस्, कुनै पनि क्षेत्रमा, कुनै पनि फिल्डमा जब तपाईँ एउटा भूमिमा एउटा केही भूमिका निभाउन उत्रिनुहुन्छ भने, खेलाडी हुनुहुन्छ अथवा पढाइमा होस् अथवा बिजनेसम्यान हुनुहुन्छ भने तपाईँ जब जित्नुहुन्छ नि, जब तपाईँमा हुन्छ, यीशु मसीह पनि तपाईँ र मलाई स्वर्ग लान पहिला पवित्र आत्मा के भन्छ बप्तिस्मा लिनुभयो, पवित्र आत्मा पाउनुभयो, अनि त्यहाँदेखि उजाड स्थानमा उपासको साथ आराधनामा जानुभयो यीशु मसीहको समयमा। त्यही भएर आज म हरेक सेवकहरूलाई यही भन्छु, पहिलो प्रथम तपाईँ यीशुमा जोडिनुहोस्। आज मान्छेले मेरो यो नियम भनेर को हो तपाईँ नियम राख्ने, अनि बिचरा ती गरिब दुखी अनाथ विधुवीहरूलाई चाहिँ नर्कमा फाल्ने, जुन सदुकी र फरुसीको जस्तो। बाइबल पढ्नुहोस्, कति नराम्रो कुराहरू देखाएको छ सदुकी र फरुसी बारेमा, म त्यो लान्न। फेरि म तपाईँहरूलाई भन्छु, प्रार्थना त्यो एउटा जीवन हो, प्रार्थनामा त्यो एउटा शक्ति छ। प्रार्थनामा तपाईँले जुन बेला घुँडा टेकेर प्रार्थना गर्नुहुन्छ, यो माथि जब तपाईँ आत्मिक मण्डलमा यीशुसँग जोडिनुहुन्छ, जब तपाईँको आत्मा यीशुमा जोडिन्छ, कलवरी क्रुसमा जोडिन्छ, जुन क्रुसमा यीशुको आत्मा तपाईँको लागि शरीरबाट अलग भयो, रगत बग्यो, जो मन, जो परमेश्वरको त्यो आत्मा दिल तपाईँको लागि अलग भयो शरीरबाट, त्यतिखेर यीशु मसीहले तपाईँलाई पक्रिन चाहनुहुन्छ। जब तपाईँ प्रार्थना गरेर क्रुसमा जोडिनुहोस्, त्यो मनमा जोडिनुहोस्, तपाईँको आत्मिक आँखा खुल्छ। अनि जब तपाईँ घुँडा टेकेर उपास बसेर प्रार्थना गर्नुहोस्, तपाईँ एकदम यीशुतिर जोडिनुहोस्, तपाईँ परमेश्वरको आत्मा तपाईँमा मजबुतको साथ आउँछ। अनि तपाईँले मुख खोल्ने बित्तिकै, आज म पास्टरहरू धेरै हुनुहुन्छ मसँग, अनि कति मान्छेले शैतानलाई डाँट्छ वचनद्वारा। असल तपाईँले यस पृथ्वीमा भूमिका निभाउनु भएछ नि, मुख खोल्ने बित्तिकै तपाईँ यीशुको नाम सबैभन्दा ठुलो हुन्छ। मुख खोल्ने बित्तिकै तपाईँ हिँडेको छायामा यीशुको नाम हुन्छ, तपाईँको लाउने खानेमा यीशुको नाम हुन्छ, तपाईँलाई पवित्र आत्माले सिकाउनुहुन्छ, गाइड गर्नुहुन्छ। प्रियमण्डली, होस पुऱ्याउनुहोस्। तपाईँलाई यो कुराहरू थाहा छैन पवित्र आत्माको राज्य के हो। पवित्र आत्माको राज्य नै जान्नुहोस्। पवित्र आत्मा तपाईँ र हाम्रो मित्र हुनुहुन्छ, पवित्र आत्मा तपाईँ र हाम्रो साथी हुनुहुन्छ, तपाईँलाई सल्लाह दिने, तपाईँलाई असल ठाउँमा असल तरिकाले लाने। त्यही भएर पावल सावल हुँदाखेरि उसले केही चिन्दैनथे। जब पवित्र आत्मा उहाँमा आएपछि, यीशुको दर्शन पाएपछि उसले पावल भए। जब पावल भएपछि ऊ त्यो देशको एउटा धनीमनी मान्छे, अनि ऊ एउटा देशको त्यो कार्यकर्ता थिए, तर ऊ शून्य थिए यीशु मसीहको आत्मा नपाउँदा। जब पवित्र आत्मा पावलमा उत्रियो र पाए नि, प्रियमण्डली, आज के भयो? पावलले कतिवटा सेवा गरे, पावलले कस्तो सेवा गरे, ध्यान दिनुहोस्। तपाईँको शरीरलाई अनि तपाईँको परिवार र फ्यामिलीलाई पहिला हेर्नुहुन्छ र यीशुलाई हेर्ने ठाउँमा तपाईँको परिस्थितिलाई हेर्नुहुन्छ, अनि तपाईँ कहिले पनि यास हुन सक्नुहुन्न। तपाईँ कहिले पनि यास हुन, जब तपाईँ एउटा फिल्डमा उत्रिनुहुन्छ र खेलमा उत्रिनुहुन्छ, अनि तपाईँले हो एउटा आतङ्क हो, एउटा लडाइँमा हेर्नुहोस्, लडाइँमा उत्रेको सेनाले कहिले पनि आफूले म के हुन्छु भने उसले हासिल गर्न अगाडि बढ्छ। उसले श्रीमती हेर्दैन, उसले बालबच्चा हेर्दैन, उसले आफ्नो आमा बाउ हेर्दैन। जो नजितुन्जेलसम्म उसले त्यो आफ्नो के भन्छ मन बुद्धिलाई चलाइराख्छ। अनि जब ऊ जितेपछि कति, त्यही भएर यीशु मसीहको आत्मा भनेको एउटा यो संसारमा जितेर तपाईँलाई अगाडि बढाउने आत्मा हो। तर तपाईँले त्यो आत्माभित्र हासिल गर्नु पर्यो। बाहिर तपाईँले ट्याउ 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 गरेर म क्रिस्चियन हुँ, म प्रचार, त्यो हुन्न। तपाईँको प्रचारले, तपाईँबाट निक्लेको प्रचारले केही हुँदैन। जब आत्माभित्र छ अनि तपाईँभित्र आत्माको भरपुरी छ, जब तपाईँबाट बाहिर निक्लिन्छ नि आत्मा, त्यो वचन। त्यही भएर यीशुले के भन्नुभयो? मेरो वचन अनि मेरो प्रचार अनि मेरो आत्मा अनि म मसीह एउटै हुँ। आत्मा वचन, वचन आत्मा, यीशु वचन, वचन यीशु। आज तपाईँ पवित्र आत्माको कुरोलाई मुनै पराउनुहुन्न भने तपाईँ नर्कको आराधना गर्नुहुँदैछ, त्यो पनि ध्यान दिनुहोस्। कति शैतानबाट पनि तँलाई आशिष आउँछ, शैतानबाट पनि तपाईँलाई त्यो के भन्छ अभिषेक आउँछ, शैतानबाट पनि तपाईँलाई त्यो आउँछ, तपाईँलाई थाहा छैन। जब म मेरो बारेमा कुरा गर्छु, जब हाम्रो गाउँमा, मैले दुई तिनवटा अगाडिको भिडियोमा पनि हालेको छु, हाम्रो गाउँमा जस्तो धामी झाँक्री कहीँ छैनन्। अनि धामीहरूले पनि थान बनाउँछन्, यसको अर्थ के भन्छ हाम्रो विश्वासीहरूले मण्डली बनाए जस्तो।
गोबरले, गाईको गोबरले लिप्ने, अनि के भन्छ जौ तेल, गाईको मुत, त्यसलाई शुद्ध गर्छन्। ध्यान दिनुहोस्, जब धामी बस्दाखेरि जब उनीहरूले के भन्छ शैतानी शक्तिबाट काम के भन्छ जोखाना पनि हेर्छन्, भविष्यवाणी पनि गर्छन्। त्यही भएर आज म हरेक व्यक्तिलाई यो भन्न चाहन्छु, सबैको आत्मा छ, लुसिफरको डरमर्दो आत्मा छ, तर यस संसारको धर्म अनि रीतिरिवाजको आत्मा भन्दा यीशु मसीहको आत्माले स्वर्ग देखाउँछ। प्रिय मण्डली, जुन बेला तपाईँ प्रभु यीशुको आत्मा पाउनुहुन्छ, म त्यता पनि लान्न, म प्रभु यीशुकैतिर लान्छु तपाईँलाई। जुन बेला तपाईँ प्रभु यीशुको आत्मा पाउनुहुन्छ नि, तपाईँ अलिकति गल्ती गर्दा पनि तपाईँ तडपी तडपी रोएर पछुताप गर्नुहुन्छ। जुन बेला पवित्र आत्माले भरपुरी गर्नुहुन्छ, जुन बेला तपाईँ घुँडा टेक्नुहुन्छ, घुँडा टेकेर उपास नबसिकन तपाईँ 2-3 घन्टा घुँडा टेकेर उपास नबसिकन नि तपाईँले यो के भन्छ टाउकोमा क्रिस्चियन भएर लगाएको टोपी है, अनि कोट, अनि जुत्ता, अनि गिटार बजाएको फाइदा छैन। तपाईँ परमेश्वरमा अनि यस संसारमा तपाईँ अगाडि बढ्न चाहनुहुन्छ र परमेश्वरलाई लिएर क्रुसमा जोडिन चाहनुहुन्छ भने अरे तपाईँले पृथ्वीबाट प्रभु येशू त्यो परमेश्वर हुनुहुन्छ हाम्रो, स्वर्ग खोलेको देख्न सक्नुहुन्छ, स्वर्गदूतहरू तपाईँमा उत्रेर आएको देख्न सक्नुहुन्छ। अनि तपाईँ किन आज त्यो अबुझ भएर जुन अन्धकारबाट निक्लिनुभयो, जुन दुःख कष्टबाट निक्लिनुभयो, फेरि त्यही जोखाना हान्नु हुँदैछ? त्यसले तपाईँलाई के गर्छ थाहा छ? यातना। अब अन्तिमको समयमा कति मान्छेहरू नजानेर आज नष्ट भइरहेछ। त्यही भएर परमप्रभु परमेश्वरले विपत्ति हालिदिनुहुन्छ इजरायलीहरू। त्यही भएर क्रिस्चियनहरू फिर्किउन् भन्ने उहाँको धारणा हो। विपत्ति हाल्नको कारण के हो? नभए क्रिस्चियनहरू रोग र बिमारले कहिले पनि मर्दैनन्। म च्यालेन्ज दिएर भन्छु, आज यीशुको वचन जान्नेले, म च्यालेन्ज दिएर भन्छु, मर्नुपर्छ एक दिन, तर त्यस्तो आपद, त्यस्तो विपद, त्यस्तो सङ्कट, कुनै पनि रोग बिमारले यो हावाबाट आइरहेको छ। तपाईँलाई थाहा छ यो कोरोना कसरी आउँछ? यो हावाबाट आइरहेको छ। जुन पूर्व भागमा एउटा नदी छ, जुन विपत्ति छ, जुन लुसिफरले कब्जा गरेर राखेको छ। ध्यान दिनुहोस् न, जब त्यहाँबाट गन्दकी रोग बिमारहरू कति निक्लिन्छ अनि प्रत्येक बेला त्यो हावा जस्तो चलिरहेको छ। अनि कमजोर जब हुन्छ, कसको लागि चल्छ त्यो? कसको लागि लुसिफरले बनाउँछ? कसको लागि योजना गर्छ? असल विश्वासीको लागि। अनि विश्वासीहरूले भन्छ नि, ओ हामीसँग केही हुँदैन। त्यही भएर परमेश्वरमा तपाईँ यहाँनिर के भनेको छ बाइबलले? हर पल तिमीहरू धन्यवादको साथ अगाडि बढ। हालेलुया। निरन्तर प्रार्थना गर, निरन्तर प्रार्थना गर, परमेश्वरमा जोडिरह। प्रार्थनाको अर्थ के हो? येशूमा जोडिने हो। प्रिय मण्डली, जब तपाईँको प्रार्थना असल छ, जब प्रभु येशू मसीह पवित्र आत्मा तपाईँभित्र हुनुहुन्छ नि, तपाईँको काम अझै बाँकी छ भने नि यस पृथ्वीमा तपाईँलाई कोही पनि कानुनले, कोही पनि रोग बिमारले, कोही पनि धर्मले नष्ट गर्न सक्दैन। जब पत्रुसको काम अझै थियो पृथ्वीमा, जेल तोडेर पत्रुस बाहिर निक्ले। जब यूहन्नाको काम पृथ्वीमा पुरा भएको थियो, टाउको काटियो। म त्यो पनि भनिदिन्छु। त्यही भएर परमप्रभु परमेश्वरको आराधना असल छ। हामीलाई आराधना गर्ने समयसम्म र उहाँले यास नबनाउन्जेलसम्म र हाम्रो यो लडाइँ पुरा नगर्नुन्जेलसम्म हाम्रो हात छोड्नुहुन्न। कुन दासहरूको हात छोड्नुभयो? योसेफको हात छोड्नुभयो? हेर्नु त, योसेफ कुन खाल्टामा परे, कसरी बेचिए, त्यहाँ एउटा कारण छ। आज मण्डलीले कतिले बुझ्दैनन् योसेफको बारेमा। योसेफलाई जुन भाइ दाजुहरूले बेच्नु पर्यो, योसेफलाई जुन दाजुहरूले बेच्नु पर्यो त्यसको कारण छ। त्यो अनिकालमा योसेफ मिश्रमा नपुगेको थियो भने के खाने याकुबका कुलहरूले? अब्राहमसँग करार, के परमेश्वर झुटो हुनुहुन्छ? परमेश्वरले आउने दिनमा कसरी तपाईँलाई चलाउनुहुन्छ तपाईँलाई पनि थाहा छैन। त्यही भएर यो जीवनमा मलाई थाहा छ, म च्यालेन्ज दिएर भन्छु, जुन एलियाले परमेश्वरको आराधना गर्छन्, जो मोसाले गर्छन्, कहिले पनि उनीहरूले कमजोर भएर गरेनन्। मेरो प्रभु जिउँदो हुनुहुन्छ, जुन भित्र पवित्र आत्मा हुनुहुन्छ नि, त्यो साहसले आराधना गर्छ, कमजोर भएर लुकेर आराधना गर्दैन। शरीरमा छौँ, केही त लुक्नुपर्छ, त्यही त कमजोर हुन्छ, तर पनि कहिले पनि त्यो के भन्छ ओइलाउँदैन। त्यही भएर कोरोनामा सबैभन्दा धेरै सबैभन्दा राम्रो र असल आशिष मलाई दिनुभएको छ र हर पल मेरो फ्यामिलीसँग मसँग बोलेर मलाई डोर्याउनु भएको छ। परमेश्वर बोल्ने परमेश्वर हुनुहुन्छ। अब्रामको पालमा रहेर अब्रामलाई डोर्याउने, म र दुध बग्ने देशमा तेरा सन्तानलाई दिने भने आशिष कहिले पनि उहाँले के भन्छ अपुरो बिचमा छोड्नु भएन। त्यही भएर मोसालाई खडा गर्नुभयो, त्यही भएर के भन्छ हाम्रो योसेफलाई त्यहाँनिर पुर्याउनु भयो। जब योसेफ जेलमा परे, ध्यान दिनुहोस्, कुनै पनि व्यभिचारले, कुनै पनि पापले, कुनै पनि श्रापले तपाईँको भित्र प्रभु यीशु मसीह पवित्र आत्मा हुनुहुन्छ भने कसैले मार्न सक्दैन। तपाईँको हड्डीसम्म कुदैन, तपाईँको शरीरसम्म। त्यही भएर अभिषेकी जनको शरीर कुने अधिकार छैन, सडिने अधिकार बाइबलले भनेको छ। त्यही भएर प्रिय मण्डली, तपाईँहरू आत्मामा जोडिनुहोस्, असल दासहरूको साथमा जोडिनुहोस्, आत्मामा जोडिनुहोस्। म जस्तो अनपढ, म अबुझ अनि म जस्तो नजान्नेलाई आज परमेश्वरले कोरोनाको टाइममा जुन होटेल, जुन कामहरूबाट अद्भुत तरिकाले आशिष दिनुभएको छ। म तपाईँहरूलाई फेरि भन्दै लान्छु, जय मसीह, हालेलुया। सानो भिडियो हेरेर धेरै ठुलो आशिषित हुनुहोस् अनि जोडिनुहोस् भिजल अनलाइन टिभी। अनि सुरुदेखि अन्तसम्म हेर्नुहोस्, बुझ्नलाई तपाईँहरूलाई गाह्रो छ। जुन बेला तपाईँ सत्यलाई बुझ्नुहुन्छ, बाइबलले यही भनेको छ, सबै मान्छेको मुखबाट निक्लेको वचनलाई तैँले बुझिस् र व्यवस्था पालन गरिस्, तर मेरो वचन, मबाट निक्लेको वचन बुझ्न गाह्रो छ। जसले बुझ्छ त्यसले स्वर्ग देख्छ। अनि स्वर्ग आज क्रिस्चियनहरू धेरै छन्, पैसाका क्रिस्चियनहरू विशेष गरी, म त्यो भागहरू पनि कुनै दिन लिएर आउँछु। विशेष गरी तपाईँ यस पृथ्वीमा शरीरमा हुँदै मर्नुहोस्, तपाईँभित्र क्रिस्चियनी रोपियोस्, उम्रियोस्, जब 100 गुणा फल होस्। त्यही भएर भजन संहितामा 1 पढ्नुहोस् त, खोलाको किनारमा रोपिएको बिरुवा जस्तो हुनुपर्छ हामी। हामीभित्र चाहिँ एउटा त्यो के भन्छ त्यो खुसी, त्यो अभिषेक, त्यो आशिष, पवित्र आत्माको भरपुरी, शक्तिशाली हड्डी उठ्छन्, मरेको मान्छे बाँच्छन्, अचम्म र आश्चर्य काम हुन्छ। आज कति साथीहरूले भन्छन् यस्तो हुँदैन, तर त्यो विश्वास गर्नु, त्यो व्यक्तिलाई बाइबलै थाहा छैन, त्यो क्रिस्चियन त छ, बाइबल थाहा छैन, स्वर्ग कसरी जान्छ? स्वर्ग छैन। अब अलिक दिनमा त बाइबल पनि हराउँछ बाइबल पढ्नलाई। त्यही भएर बाइबल किनेर राख्नुहोस्। यी यहाँ टन्न छन् बाइबल, म तपाईँहरूलाई देखाइदिन्छु। हेर्नुहोस् यहाँ बाइबल, बाइबल यो बक्सा, यो बक्साभरि बाइबल हो। यो बक्साभरि बाइबल हो। त्यही भएर जान्नुहोस्, येशू जिउँदो हुनुहुन्छ। प्रिय मण्डली, बाइबल यो चिज हो, यसरी राख्ने मात्र होइन, बाइबल खोज्नुहोस्, हरेक किसिमको बाइबल छ मसँग, अनि भित्र लिनुहोस् वचन। आज आराधना असल हुनुपर्छ, के भन्छ दशमास असल हुनुपर्छ, दान भेटी असल हुनुपर्छ, प्रभु भोज असल हुनुपर्छ, बत्तिसमा असल हुनुपर्छ, बच्चाहरूको समर्पण असल हुनुपर्छ। कति मान्छेको मैले बच्चाले समर्पण गरेको पास्टरहरूले मलाई देखाइदिएर पनि भनिदिएको छ यो समर्पण भएन भनेर। कति मान्छेको आराधना, कति मान्छेको दसमासलाई मलाई दसमास दिने, कति दसमास दिँदाखेरि गराउने गरेको छैन, 70,000 दसमास दिँदा पनि ग्रहण गरेको छैन एकचोटि। मान्छे नै गायब गरिदिनु भयो मदेखि, कति टाढा टाढा भए। त्यही भएर जान्नुहोस्, कति रोएर क्षमा माग्यो। आराधना गर्दा गर्दै पवित्र आत्माद्वारा बोलिदिएको मैले, तेरो मलाई पैसा दिएर अभिषेक नकिन त भएको छैन गरन भनिदिएको। त्यही भएर बाइबलमा हकिकत लेखेको छ, बाइबल पढ्नुहोस् न। धन सम्पत्ति ल्याएर खुट्टामा राख्नेहरू, धन सम्पत्ति बेचेर कोडी गरेर दिनेहरू नष्ट भएका छन्। तर पवित्र आत्मा त असल प्रेम गर्ने हुनुहुन्छ दासलाई। मलाई चाहिँ हर पल मान्छेहरू बाँचोस् भन्ने इच्छा छ। त्यही भएर प्रिय मण्डली, प्रभु येशूमा जोडिनुहोस्। जय मसीह। सुरु अनि अन्तसम्म भिडियो हेरेर आशिषित हुनुहोस्। जय मसीह। देश विदेशमा हुनुहुने मण्डली परिवारहरू,